नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
पूर्व राजा ज्ञानेन्द्र शाह राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमको बिहेमा सहभागी हुनुभएको छ। शाह बा 4 स 3807 नम्बरको गाडीमा उहाँ शीतल निवास जानुभएको थियो। 12:34 जाँदा शीतल निवास पस्नुभएका शाह 20 मिनट बसेर फर्कनु भएको हो। समारोहमा बस्दा ज्ञानेन्द्र शाहले विभिन्न राजनीतिक दलका नेताहरूसँग समेत भेटघाट गर्नुभएको थियो भने शाहले नवदम्पतिलाई विवाहको शुभकामना दिनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने कि नलगाउने भन्नेमा महाअभियोग सिफारिस समिति अन्यलमा परेको छ। अख्तियारका प्रमुख आयुक्त रहेका कार्की विरुद्ध माओवादी केन्द्र र नेकपा एमाले गत मङ्सिर 3 मा संसदमा महाअभियोग प्रस्ताव दर्ता गराए लगत्तै निलम्बनमा परेका कार्की नियुक्ति सम्बन्धी सर्वोच्चमा परेको मुद्दाका कारण पदबाट बर्खास्त हुनुभएको छ। सर्वोच्चले 24 पुसमा कार्कीको अख्तियार प्रमुखमा नियुक्ति बदर गरेको थियो। महाअभियोग टुङ्गो लगाउन सोमबार बसेको समितिको बैठकमा सांसदहरू महाअभियोग लगाउने कि नलगाउने भन्ने विषयमा अन्यलमा परेका हुन्। 11 सदस्यीय महाअभियोग सिफारिस समितिमा एकमत हुन नसकेपछि छलफलका लागि महान्यायाधिवक्ता, कानुन सचिव र कानुन सुधार आयोगका सचिवालयलाई रायका लागि बोलाइएको छ। संविधानको धारा 101 मा संवैधानिक निकायका प्रमुखहरूलाई संसदले महाअभियोग लगाउन सक्ने प्रावधान छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले अब चैत्रमा स्थानीय तहको निर्वाचन नहुने बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री पाण्डेले चैत्रमा चुनाव हुने सम्भावना टरेको भन्दै दलहरू बीचको सहमतिमै चुनावको मिति घोषणा गर्ने समेत उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले संविधान संशोधन विधेयक संसदमा टेबुल भएको विषयमा प्रमुख प्रतिपक्षी दल एमाले र मधेसी मोर्चा दुवैले लचकता अपनाउनु पर्ने बताउनुभयो। एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डितले वर्तमान सरकार चुनावबाट डराएर भाग्न खोजेको आरोप लगाउनुभयो।
मधेस केन्द्रित दलहरू यसमा असन्तुष्ट नहुनु भयो र अहिले उहाँहरू सबै पनि समेटेर अगाडि बढ्ने भन्ने जो वातावरण बनिरहेछ यसलाई बिगार्नु हुँदैन र निर्वाचन अगाडि बढाउनुपर्छ। त्यसका लागि स्थानीय तहकै निर्वाचन अगाडि बढाउने हो। हामीले संविधान कार्यान्वयन गर्ने हो। अब फेरि हिजोको जस्तो गाविसतर्फ गएर संहिता कानुन हुँदैन। अनि गाउँपालिकाको, नगरपालिकाको र तिनका वडाहरूको निर्वाचन गरेर 74 साल माघ 7 गतेभित्र प्रदेश तह र सङ्घीय तहको निर्वाचन गर्नुपर्छ। हामीलाई समय असाध्यै थोरै छ, चुनौतीहरू छन्। ती सबै चुनौतीहरूलाई हामी सबैले हल गर्न सहमति गरेर अगाडि बढ्नुपर्छ।
निर्वाचनको लागि वातावरण बन्दैछ र यो प्रक्रियामा हामी सबै सम्पूर्ण मुलुकलाई लैजानका लागि हामी सफल हुँदैछौँ जस्तो लाग्छ मलाई। प्रक्रिया ज्यादा सुदृढ किसिमले अगाडि बढ्छ भन्ने नै हो। तर मधेस केन्द्रित दलहरू या अन्य केही राजनैतिक दलहरूले विशेष गरेर स्थानीय तहको सङ्ख्यालाई लिएर बहस र विवाद भइरहेको हुनाले बल्कि यो कुरोलाई हामीले स्थगित गरेर भविष्यको गर्तमा अनिश्चिततामा लैजानुभन्दा हामीले यदि स्थानीय तह या स्थानीय निकाय जेको निर्वाचन गरे पनि यो समयभित्र सम्पन्न हुनुपर्छ, आगामी चैतभित्र यो सम्पन्न हुनुपर्छ।
ऐन कानुनको कुरा हो भने फास्ट ट्र्याक बाटोबाट ऐन कानुनलाई अगाडि बढाउने कुरामा नेकपा एमाले पूर्ण रूपमा साथ दिन्छ। संविधान कार्यान्वयनको लागि चुनावको निम्ति नेकपा एमाले कुनै किसिमको अवरोध पैदा हुन दिँदैन। तर मधेसी मोर्चाले कतिपय हट बोकेका छन्। हटलाई छोडेर यथार्थमा आउने हो भने संविधान संशोधन हुनै सक्दैन भनेर चाहिँ नेकपा एमाले भन्दैन।
उहाँले आफ्नो पार्टी चुनावको पक्षमा दृढ रहेको भन्दै त्यसको लागि चुनावको मिति सरकारले घोषणा गर्नुपर्ने बताउनुभयो। मधेसी मोर्चाले संविधान संशोधन विधेयक पारित नभएसम्म कुनै पनि निकायको निर्वाचन हुन नदिने चेतावनी दिएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णले संसदमा टेबुल भएको संशोधन विधेयक पारित नभएसम्म कुनै पनि निर्वाचन हुन नदिने चेतावनी दिनुभयो। यद्यपि उहाँले आफूहरू चुनावको विरोधी नभएको स्पष्ट पार्नुभयो। अहिले स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन एमालेको अवधारणाको प्रतिवेदन भएकाले त्यसलाई आफूहरूले कुनै हालतमा नमान्ने समेत बताउनुभयो।
यो सरकारहरूलाई हामीले संविधानको संघीयतामा जुन प्रान्तको सीमाङ्कन हो त्यसलाई परिवर्तन गर्नु, संशोधन गर्नुहोस्। 3 बुँदे सहमति हामीसँग भएको छ, त्यो टेबल भएको छ, त्यसलाई अगाडि बढाउँ, पारित गरौँ, सबै इलेक्सन गरौँ, अगाडि जाउँ, देशमा शान्ति कायम गरौँ। अब कसैले के भन्छ भने यो संविधानमा संशोधन गर्न दिँदैन भन्छ भने, संविधान संशोधन हुँदैन भने इलेक्सन पनि हुँदैन, कुनै पनि हुँदैन, न स्थानीय तह हुन्छ, न प्रदेश हुन्छ, न सङ्घको इलेक्सन हुन्छ। जबरजस्ती गर्ने हो भने त्यसको परिणाम फेरि सामने आउला। संघीयता बिना कसैले खोज्छ यो देशमा शान्ति हुन्छ भने हुँदैन। र एमालेको सल्लाह हामी मान्दैनौँ। एमाले देशमा शान्ति चाहन्छ भने हाम्रो सल्लाह मानेर अगाडि बढ्नुपर्छ।
कर्णले एमाले नेपालमा शान्ति चाहेको हो भने आफूले उठाएको माग मान्नुपर्ने जिकिर गर्नुभयो। काठमाडौँमा जारी रुसलान T20 cricket प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सोमबार भएको सेमी फाइनलमा साबिक विजेता पुलिसले न्यू होराइजनलाई 7 विकेट र आर्मीले सुदूरपश्चिम क्रिकेट एकाडेमीलाई 70 रनले पराजित गर्दै उपाधि भिडन्त पक्का पार्यो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङ गरेको होराइजनले निर्धारित 20 ओभरमा अल आउट हुँदै मात्र 82 रन बनाएको थियो। जवाफमा 83 रनको लक्ष्य पुलिसले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पुरा गर्यो। यस्तै अर्को खेलमा टस जितेर ब्याटिङ गरेको आर्मीले सागर पुन र राजेश पुलामीले विस्फोटक ब्याटिङ गरेपछि 6 विकेट नोक्सानीमा 187 रन बनाएको थियो। 188 रनको लक्ष्य पछ्याएको एसपीएले 20 ओभरमा 7 विकेट गुमाउँदा 117 रन मात्र बनाउन सक्यो। विजय राणाले सर्वाधिक 38 रन जोड्दा जितेन्द्र मुखिया र सागरले 2 विकेट लिएका थिए। प्रतियोगिताको फाइनल खेल मंगलबार हुँदैछ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।